हामीले 2081 साल मङ्सिर 18 गतेदेखि निरन्तर हामी धरनामा छौँ र धरानको समस्याहरूको समाधान गर, सहकारी पीडितहरूको पैसा फिर्ता गर, बाटोको नाममा विभिन्न एयरपोर्ट, बस पार्क विभिन्नको नाममा धराने जनताहरूको घर जग्गा रोक्का छ, त्यो फुकुवा गर भनेर हामीले चाहिँ धरना दिइरहेका छौँ। हामीले 30,000 भन्दा धेरै सहकारी पीडित र 10,000 भन्दा धेरै घर जग्गा रोक्का भएर बसेका रोइरहेका पीडितहरूको निम्ति हामीले आवाज उठाइदिइरहेका छौँ। र यसको समस्याको समाधान कसले गर्न सक्छ भन्दाखेरि सरकारले, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, यी निकायहरूले यसको समस्याको समाधान गर्छ र हामीले ती समस्याहरूको समाधान गर है भनेर हामीले जिताएर पठाएका हौँ। चुनावको बेलामा हामीले भोट दिएर जिताएर पठाएका हौँ र यी समस्याहरू समाधान गर भनेर हामीले सडकमा आएर आवाज हामीले बुलन्द गरिरहेका छौँ। हामीले पटक पटक सम्बन्धित निकायहरू पुग्यौँ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसम्म चाहिँ हामी पीडितहरू पुगेका छौँ, रोइरहेका छौँ, तर पनि आज न्याय पाएका छैनौँ। यसको मतलब तपाईँ हामीले के बुझ्नुपर्छ भने यी शासकहरू जसलाई हामीले जिताएर पठायौँ उसले देश र जनताको हित कहिले पनि नचाहने रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। र आज हामी स्थानीय सरकार प्रमुखलाई पनि हामीले भेटेका छौँ र उहाँले भन्नुभएका छ, सक्दो हामी पीडितहरूलाई न्याय दिन कोसिस गर्नेछौँ, हामी सङ्कटग्रस्त घोषणा गर्नेछौँ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। मलाई लाग्छ उहाँहरूले गर्नुहुन्छ होला भन्ने मलाई आशा छ। र यी तमाम समस्याहरूको निम्ति जबसम्म यी समस्याहरू समाधान गर्दैन तबसम्म हामी यही रोडमा न्याय माग्नेछौँ। यदि भोलि न्याय नदिएको खण्डमा भोलि हामी यसरी नै निस्किरहँदा पनि कान सुनेन भने हामीले जनप्रतिनिधिहरूको खुट्टा भाग्ने दिन पनि आउँछ, खुट्टा भाग्ने दिन आउँछ, टाउको फुटाउने दिन पनि आउँछ। किनभने हामीले जनताको लागि काम गर भनेर पठाएको, हामीले हाम्रो लागि काम गर भनेर पठाएको, हामीले ती शासकहरूलाई जनतालाई ढाँटेर लुटेर खा भनेर पठाएको होइन, जनतालाई दुःख पीडा समस्या दे भनेर हामीले तिनीहरूलाई जिताएर पठाएको होइन। त्यो कारणले यदि जनताको हितमा काम गर्न सक्दैन भने अब यी शासकहरूलाई नेपाली जनताहरूले छोड्नु हुँदैन। यी शासकहरूले नेपाली जनताहरूलाई दास र नोकरको रूपमा हेरेका छन्, आफ्ना नेता कार्यकर्तालाई दास र नोकरको रूपमा हेरेका छन्। हिजो मात्र एउटा मैले भिडियोमा हेरेँ, आफ्ना नेता कार्यकर्ताहरूलाई धम्की दिइराखेको मैले देखेँ। आउने चुनावमा यदि कसैले हामीलाई भोट दिएन भने तिमीहरूलाई हामी हेर्नेछौँ भनेर त्यो किसिमको धम्की दिइरहेका छन्। त्यो कारणले म के भन्छु भने नेपाली जनताहरूले पार्टीका नेता कार्यकर्ताहरू कसैको पनि हामी दास र नोकर होइनौँ भन्ने कुरो बुझ्नुपर्छ। र अब तपाईँ हामीले यही कुरा बुझेनौँ भने हामीले युगौँ युगसम्म दुःख पीडा समस्याहरू भोगिरहनेछौँ। र हिजोदेखि यो कुरालाई बोल्दै आएको भए यो सहकारीले, ब्याङ्कले, विभिन्न वित्तीय संस्थाहरूले, जुन जीवन बिमाहरूले, जुन युनिटी लाइफ इन्सुरेन्सहरूले नेपालीहरूलाई लुट्दै आइरहेका छन्। हिजोबाट यसरी नै नेपाली जनताहरू सडकमा आएर बोलेको भए, यिनीहरूको विरोध गरेको भए आज हामीलाई लुटेर खान सक्दैनथे। आज 70 लाख भन्दा धेरै जनताको त पैसा लुटेको छ, 3 खर्ब भन्दा धेरै। र पनि आज कुनै राजनीतिक दलका नेता कार्यकर्ताहरू बोल्न सकेका छैनन्।
डराएर बसेका छन्, लुटेर बसेका छन्, सबै दास र नोकर भएर बसेका छन्। त्यो कारणले आज हामी अब यिनीहरूसँग बोल्नुपर्छ, यिनीहरूको विरुद्धमा बोल्नुपर्छ। नभए बोलेन भने यिनीहरूले झन् भोलि पनि हामीलाई लुटेर खान्छ भनेर हामीले अनिश्चितकालीन धरना गरेका छौँ। र यो सहकारी पीडितहरूको पैसा फिर्ता नगरेमा भोलि हामी यी शासकहरूलाई 84मा हामी जिरो बनाएर छाड्नेछौँ भन्दै आजको यस कार्यक्रम यहीँ समापन भएको।